साह्रो मैले पहिला त धरानलाई मात्रै जगाउनु थियो, अब त सारा नेपालीलाई जगाउनु पर्नेछ। मैले ज्यान जाने खालको होइन, ढुङ्गा हान्ने खालको, टायर बाल्नु पर्ने खालको आन्दोलनमा विश्वास गर्दैन। जीवन बचाउने अभियान हो यो। तपाईँले खाँदै गरेको छैन तपाईँको भात मैले खोसाएर खाने अभियान होइन। श्रम संस्कृतिले त्यो सिकाउँदैन। बदमास, ठग, चोर, फटाहरू बोल्ने हो क्या यहाँ त। सज्जन कहाँ बोलेको त्यस्तो बोल्नु हुँदैन। अझै म साँचो बोल्छु, अझै म साह्रो बोल्छु है, अझै म खरो बोल्छु, अझै म रुखो बोल्छु, तर झुटो बोल्दिनँ। यसपालि पनि मैले कता कता ढोगेको भए त म प्रधानमन्त्री हुन्थेँ। कुरा बुझ्नुभयो नि, गृहमन्त्री त भइ नै हाल्थेँ, तर ढोगिनँ मैले कसैलाई होइन। यो शिर मलाई जन्म दिने मेरो आमा र यो देशको माटो मातृभूमि हामीलाई फुटाउनका लागि लगाइदिएको रहेछ जस्तो लाग्छ क्या। यो जातको कुरा गरिदिने होइन, हर्क साम्पाङ राम्रो त राम्रै हो, तर के नाक थेप्चो छ, के सुन्नु त्यसो कुरा होइन भन्ने खालको है। जातको कुराले हामीलाई फुटाइराखेको छ, अनि जातले फुटेन भने पार्टी लगाइदिएको छ। आफैले जन्म दिने बाउ एउटा पार्टीको छ, छोरा अर्को पार्टीको छ, जेठा दाजु एउटा पार्टीको छ, माइला भाइ अर्को पार्टीको छ, अनि दुईजना बीच द्वन्द्व गराइदिएको छ। यसले गर्दा चाहिँ हाम्रो राष्ट्रिय एकतामा क्षति भयो। यसले गर्दाखेरि पनि हामीले गरी खान नसकेको भन्ने कन्क्लुजन हामीले निकाल्नुपर्छ। बोर भयो होला, बोर हुनु पनि सक्छ, भयो भने भयो भन्नु होला। अब जेनजी है, generation Z, the youngest generation ever है, 28 वर्ष मन्तिरका भाइ भतिजाहरू, त्यो जेनजीको नाममा आन्दोलन भयो। आन्दोलनले उपलब्धि गर्यो गरेन के भयो भन्ने बारेमा म यहाँ भन्न चाहन्न, तर यति हो कि सरकार निरङ्कुश हुनु हुँदैन भन्ने कुराको होइन पाठ चाहिँ हामीले राम्रो पढ्यौँ र भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा पनि राम्ररी हामीले पढ्यौँ। बिचमा चाहिँ नि त्यो जेनजीको आन्दोलन कसले डिजाइन गरेको थियो, विदेशी दलालीका कुराहरू होइन, सोभरेनिटी भन्नुको मतलब सार्वभौम सत्ता चाहिँ नि खतरामा परेको कुराहरू, त्यतातिर नजाउँ। तर जेनजीको आन्दोलन एउटा शुद्ध मनको चाहिँ नि एउटा होइन युवा पुस्ताको एउटा व्यक्तिले, युवाले गरेको आन्दोलन चाहिँ परिवर्तनको लागि थियो। त्यो परिवर्तन के हो त भन्दाखेरि सुशासनको पक्षमा। सुशासन भनेको चाहिँ के हो? अब धेरै कुराहरू छ होइन, व्याख्या विश्लेषण त लामो जान्छ। यति बुझौँ कि भ्रष्टाचार नभएको अवस्था, ढिलासुस्ती नभएको अवस्था होइन, अपारदर्शिता नभएको अवस्था, यो कुराहरूलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि सुशासनको अवस्था भन्न सक्छौँ। सुशासनका लागि तपाईँ हामी एकजुट बन्ने कि नबन्ने? बन्नु पर्यो नि त। भ्रष्टाचार विरुद्ध आवाज उठाउने भने तपाईँको चाहिँ नि 10 जनाले मात्रै उठाएर उठ्छ? उठ्दैन है। हामी सबै मिलेर चाहिँ नि भ्रष्टाचार विरुद्धको एउटा अभियान, महाअभियान सञ्चालन गऱ्यौँ भनेदेखि पक्कै पनि सम्भव छ। आगजनी र तोडफोडमै जानुपर्छ, मारामारै गर्नुपर्छ, ए काटमार गर्नुपर्छ, अस्ति जुन क्षति भयो त्यही क्षति गर्नुपर्छ भन्ने होइन। हामी सबै यो दिमागबाट चलिरहेका हुन्छौँ, यहाँ र यहाँ भन्छ होइन, यहाँबाट चलिरहेका हुन्छौँ है। त्यसले गर्दाखेरि हाम्रो यहीँ चेन्ज गरिदियो भने भइहाल्यो नि, किन कुटेरै तह लगाउनु, किन तपाईँको मुठभेडकै स्थितिमा हामी जानुपर्ने? त्यसका लागि हामीले चाहिँ श्रम संस्कृतिको विकास गरेका छौँ। मान्छेलाई इमान्दार बनाउने हो भने उसलाई काम गराउनुपर्छ है। मैले प्रयोग चाहिँ गरेको छैन, तर मेरो अब ठोकुवा नै भन्छु म, त्यतिकै घुमेर यसो मान्छेलाई चाहिँ नि होइन ढाँट्दै ढाँट्दै खाने केटा पनि हाम्रो श्रमदानमा एक महिना श्रमदानमा आयो भने, 30 दिन उसले श्रमदान गर्यो भने ठग्नु छोड्छ है। किनभने पसिना बगाउने मान्छे ठग्दैन क्या। मेरो चाहिँ कन्क्लुजन त्यो हो। तर मुख मात्रै बजायो भने चाहिँ त्यसले चाहिँ ठग्छ फेरि। धेरै मुख बजाउने, यताको उता घुमाउने, त्यहाँ सेटिङ गर्ने होइन, यसो त्यता त्यतामा जाने भनेपछि त्यो चाहिँ मुख बजाएर खाने त्यो चाहिँ ठग्छ फेरि। त्यसले गर्दाखेरि फिजिकल श्रम, लेबर जुन छ, फिजिकल लेबर, यो अत्यन्तै आवश्यक छ, अनिवार्य नै गर्नुपर्छ। म युवा पुस्तालाई पनि भन्न चाहन्छु, यहाँ मसिना उमेरकाहरू पनि हुनुहुन्छ भने तपाईँहरू पनि जोडिनुहोस् श्रम संस्कृतिमा है। तपाईँ पनि भोलि मै जस्तो हुनुहुन्छ, आज त अल्लारे हुनुहुन्छ होइन, केही मतलब छैन, जता भयो आमा बाउको छँदैछ भन्ने होइन किसिमले। तर भोलि मै जस्तो हुनुहुन्छ होइन, म पछाडि हाम्रो के के दाइ जस्तो हुनुहुन्छ। सबैको प्रकृतिको नियमै हो यो, हामी बुढो हुनैपर्छ। यतिखेर युवाले है यो देश बनाउनका लागि, औजार चलाउनका लागि हामीलाई सघाउने हो भने, अब जस्तै के के दाइलाई मैले ढुङ्गा बोकाउँछु, बिचरा कहिलेकाहीँ बिरुवा पनि लिएर धरान आउनु भएको मलाई याद छ। के के दाइले बोकेको ढुङ्गा र एउटा चाहिँ नि होइन 18 वर्षको युवकले बोकेको ढुङ्गामा त फरक पर्दैन, परिहाल्छ। हामीलाई यो देश छिटो बनेको चाहन्छौँ कि हामी ढिलो बनोस् त, यो देश ढिलो बनोस् भने छोडिदिउँ, म पनि यो चाहिँ सबै बिसाउँछु, के टाउको दुखाइराख्नु, देश मेरो मात्रै त होइन, होइन मेरो जग्गा त होइन, मेरो घर खेत त होइन, यो देश त हो त, मेरो परिवार त होइन, यो सबै तपाईँको चाहिँ नि 3 करोड जनता। तर यो देश छिटो बनोस् भन्ने लाग्छ, किनभने चाइनाले हामीलाई 150 वर्ष छोडिसकेको छ, इन्डियाले पनि 75 वर्ष त छोड्यो होला। उसलाई भेटाउने गरी हामी अगाडि जानु छ, ताकि तपाईँको चाहिँ नि होइन विदेशीको घरमा गुलामी गर्न नपरोस्, विदेशीको सेनामा गुलामी गर्न नपरोस्, विदेशीको तपाईँको चाहिँ नि फ्याक्ट्रीमा एउटा चाहिँ नि मेसिन जस्तो 15 घन्टासम्म खटिन नपरोस् भन्ने यदि लाग्छ भने हाम्रो देशलाई समृद्धितर्फ डोराउनका लागि जेनजी पुस्ताले मलाई सघाउनुपर्छ, श्रम संस्कृतिलाई सघाउनुपर्छ। देशको माटो, देशको ढुङ्गालाई टाढो, घिन होइन, यो अप्ठ्यारो भन्ने किसिमले भन्नु हुँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्न। अब हामी एउटा उपलब्धिमा आउँ है। हामी यहाँ आइसकेपछि केही न केही उपलब्धि हुनुपर्छ। भाषण मात्रै सुनेर गएर हुँदैन। भाषण त मलाई भन्नु पनि आउँदैन, म त बोल्न नजान्ने मान्छे हो, सबभन्दा बोल्न नजान्ने मान्छे नेपालको मै हो है। यो चाहिँ कथा व्यथा हो हाम्रो, भाषण भन्दिनँ म यसलाई होइन। हाम्रो पीडा, हाम्रो अवस्था, यो चिज। अब हामी यहाँ आइसकेपछि एउटा टिम बनाउनै पर्छ हामीले है। यो टिम बनाउनै पर्छ एउटा। यो वडाकै भए पनि एउटा तदर्थ समिति अथवा कहाँ कहाँबाट यहाँहरू आउनुभएको छ, एउटा टिम हामीले बनाउनुपर्छ। त्यो टिम बनाउनका लागि तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, त्यो टिममा तपाईँहरू रहिदिनुहोस्, ताकि त्यो टिमले भोलि अलिक बृहत, हामीले धरानमा नगरसभा गरिसक्यौँ होइन, नगरसभा गठन गरियो, नगर तपाईँको चाहिँ समिति गठन गरियो, इटरीमा गर्नुपर्छ कि पर्दैन होला? कि खालि यसो आउने अनि भूपू सैनिकको भवनमा ठुल्ठुलो कुरा गर्ने जाने, फेरि है टिमै छैन हाम्रो है। एउटा खेल जित्नका लागि मात्रै टिम चाहिन्छ नि त हामीलाई होइन, खेल जित्नका लागि मात्रै पनि टिम चाहिन्छ। अझ त्यो फुटबल खेल खेल्नु पर्यो, म एक्लैले खेलेर हुन्छ? हुँदैन है। कि त बागचालै हुनु पर्यो एक्लै खेल्ने, लुडो। तर देशलाई परिवर्तन गर्ने कुरा, समाजको रूपान्तरण गर्ने कुरा, आर्थिक, मनोवैज्ञानिक, सामाजिक हरेक किसिमले आर्थिक तपाईँको चाहिँ रूपान्तरण गर्ने कुरा, समाज रूपान्तरण गर्ने कुरा थोरै मान्छेले, धरानको मान्छेले मात्रै गरेर हुँदैन। यो देशलाई परिवर्तन गर्ने हो भने तराराका मान्छेहरू पनि सङ्गठित हुनु पर्यो। अब तपाईँहरूको तरारामा मैले आएर श्रम गरेर हुँदैन, मेरो धरानमा मेरो भन्दै रहेछु, म बस्ने जुन ठाउँ छ त्यहाँ तपाईँको छैन, तपाईँ आएर श्रमदान गरेर हुँदैन। एक दिन यसो आउने, अलिकति सघाउने भन्ने मात्रै हो। यदि त्यो श्रमको विकास हामीले तरारामा गर्नुपर्छ भने आज एउटा टिम बनाउनुपर्छ, म त्यो भन्न चाहन्छु। र यहाँ मैले जानकारी पाए अनुसार विभिन्न ठाउँबाट तपाईँहरू आउनुभएको छ। अब यो विचार सुनेर गइसकेपछि सुनियो, ए ठिकै छ भने एकछिन गएर बिर्सिहालिन्छ। अब यो विचारलाई तपाईँको ठाउँमा पनि लगेर तपाईँले रोप्नुपर्छ, तपाईँको ठाउँमा पनि तपाईँले सुरु गर्नुपर्छ। यदि त्यसो गर्ने हो भने तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट उठेर भन्नु पर्यो, म यहाँबाट आएको, म यहाँ सुरु गर्छु, यस्तो गर्छु, उस्तो गर्छु। भूतपूर्व सैनिकहरू यहाँ धेरै हुनुहुन्छ तपाईँहरू होइन? भूतपूर्व सैनिक बाहेकको कोही हुनुहुन्छ भने हात उठाउनुहोस् त। भूतपूर्व सैनिक बाहेकको, भूतपूर्व सैनिक बाहेकका मान्छेहरू पनि हामी छौँ है, सिभिलियन। धन्यवाद। अब भूतपूर्व सैनिकले मात्रै गर्नुपर्छ, यो त भूतपूर्व सैनिकको भवनमा गरियो, अरू त गर्नु हुँदैन भन्ने होइन। यो देश भूतपूर्व सैनिकको पनि हो होइन, गैर सैनिकको पनि हो, म जस्तो मान्छेको पनि हो, तपाईँ जस्तो मान्छेको पनि हो, धनीको पनि हो, गरिबको पनि हो। त्यो देश बनाउने कुरा गरिरहेको छु मैले यहाँ। कोही पनि पछि नहट्नु होला। हामी कस्तो पनि छौँ भन्दाखेरि फेरि जिम्मेवारी लिन नमान्ने, जिम्मेवारीदेखि भाग्ने।
म त अहिले तँलाई प्रधानमन्त्री बनाउँछु भने अहिले म कुदेर जान्छु, घर पनि जाँदिनँ। म गएँ है भनेर फोन गर्छु होइन, वाइफलाई फोन गर्छु, म त लागेँ है उता प्रधानमन्त्री बन्नुपर्ने भएछ, म गइहाल्छु। जिम्मेवारी लिनु सक्नु पर्यो नि। जिम्मेवारीमा बसौँ भन्दा चाहिँ म त भ्याउँदिनँ, तपाईँ गर्नुहोस्, तपाईँ त उता गर्नुहोस् गर्दै लास्टमा त मलाई पनि घुमेर आइराखेको होइन। तपाईँ यस्तो के अरे समितिको अध्यक्ष बन्नुहोस् है भनेर कसैलाई भन्यो भने उसले भ्याउँदिनँ भन्छ, अर्कोलाई दिन्छ, अर्कोलाई दिन्छ, अर्कोलाई दिन्छ, सबैबाट घुम्दै आउँछ यहीँ आउँछ। त्यस्तो बन्नु हुँदैन है। यो देशमा सकेको कुरा म गर्छु भन्ने हुनु पर्यो है। हो, हामीलाई बोल्न आउँदैन होला, ठिक छ, तर सिक्दाखेरि नसिक्ने कुरा केही छ र? मान्छेले मोबाइल बनायो होइन, यो मोबाइल बनाउनु जतिको कम्प्लिकेटेड कुरा त होइन होला नि त। यो मोबाइल बनाउनेले कति चाहिँ सोच्यो होला, विचार गर्नु त है। यस्तो हुनु अरे, यहाँ सबै देखिनु अरे, फोन गर्दा उता कहाँ जानु अरे, कसरी चाहिँ सोच्यो यसले? मान्छेले चाहिँ त्यहाँ सोचिसक्यो। अब हामी चाहिँ नाथे एउटा सङ्गठन बनाउँ भन्दा ए म त भ्याउँदिनँ नि, दिमागले भ्याउँदैन। एकछिन न, एकैछिन है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हामीले नसक्ने कुरा केही पनि छैन। आजदेखि उपरान्त तपाईँले म केही पनि तपाईँको छैन, जे पनि गर्न सक्छु भन्नुहोस्। अर्को साम्पाङ चाहिँ त्यो आत्मविश्वास हो। यदि मैले पनि म सक्दिनँ भनेर सोचेको भए धरानको मेयरै बन्नु सक्दिनँ थिएँ। आज यो श्रम संस्कृतिको लहर होइन, श्रम पिता कि खै के के पिता भनिन्छन्, त्यो नाम कमाउनु त धेरै परको कुरा हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यहाँ उपस्थित हरेक व्यक्ति है, तपाईँको नेता तपाईँ खुद हो, म होइन है। तपाईँको नेता तपाईँ खुद हो। यो देश तपाईँको हो है, तपाईँको घर परिवार र तपाईँको पेट मात्रै तपाईँको होइन, यो देश पनि तपाईँको हो र तपाईँको नेता तपाईँ खुद हो, अरू कोही पनि होइन। मैले यति मात्रै भनिरहेको छु होइन, तपाईँ एउटा मोतीको दाना हो। यो रुममा बस्ने हरेक मान्छे एउटा मोतीको दाना हो। त्यो मोतीको दानालाई गाँस्नका लागि एउटा धागो चाहिन्छ, एउटा तार चाहिन्छ। त्यो तार, त्यो स्ट्रिङको काम श्रम संस्कृति पार्टीले गरेको छ। यति मात्रै बुझ्नुहोस् तपाईँले। यति बुझ्यौँ भने हामी को ठुलो, को सानो, को अगाडि, को पछाडि हुने कुरै हुँदैन। यो एकताका लागि मैले यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब अलिकति हाम्रो दाजुले अघि भन्नुभयो, जय जन्मभूमि पार्टी पनि हामीले दर्ता गरेका छौँ, भुपूहरूले दर्ता गरेका भन्नुभयो होइन। ठिक छ, ती सम्पूर्ण कुराहरूलाई हामी मिलाउँदै मिलाउँदै अगाडि बढ्नुपर्छ है। ती कुराहरूलाई मिलाउँदै मिलाउँदै गरेर अगाडि बढ्नुपर्छ। मैले बोलेको कुरामा तपाईँहरूको विमति त छैन नि, मैले कुनै नराम्रो कुरा त भनिनँ नि यहाँ होइन। यदि ती कुराहरू तपाईँलाई स्वीकार्य छ भने हामी मिलौँ न है, हामी मिलौँ। म सम्पूर्ण तपाईँको छैन होइन, सबैजना मिलौँ भन्छु म चाहिँ। कसरी मिल्ने, कहाँ मिल्ने, कसरी के गर्ने भन्ने कुराहरू, त्यो भूमिकाका कुराहरू, भूमिका थुप्रो हुन्छ। संसार आकाश जत्रो मन हुनुपर्छ हाम्रो होइन। मन चाहिँ यो कोठा जत्रो मात्रै छ, यो कोठामा पनि अझै उतो पल्लोपट्टिको जत्रो मात्रै छ त हुँदैन। त्यसले गर्दाखेरि ठुलो मन भयो भने हामी गर्न सक्छौँ। र श्रम संस्कृति पार्टीमा होइन, मैले फेरि अघि कोठा भने अर्को नबुझ्नु होला है, एउटा घरमा एउटै मात्रै कोठा हुँदैन, यो हलमा चाहिँ हुन्छ। तर माथिल्लो तला गयो भने माथिल्लो तला छ कि छैन, यहाँ छ, कोठा कोठा होला। त्यसरी हामीले विभिन्न डिपार्टमेन्ट हेर्न सक्छौँ। तपाईँहरूको हक अधिकारको लागि आवाज तपाईँहरूले उठाउनुहोस् न, के भएर हक अधिकारको आवाज नउठाउने, खालि श्रम मात्रै गर्ने भने हो र हामीले? सुशासनको क्षेत्रमा अधिकारको कुरा आइ त हाल्छ। तपाईँ मान्छे, म पनि मान्छे, तपाईँलाई पनि दुःख छ, मलाई पनि दुःख छ, तपाईँलाई पनि नमिठो लाग्छ, मलाई पनि नमिठो लाग्छ, तपाईँ पनि खुसी हुनुहुन्छ, म पनि खुसी हुन्छु है भने यसमा तपाईँको छैन तलमाथि गर्नुपर्ने कुरा के छ र? छैन। त्यसले गर्दाखेरि सधैँभरि न्यायको पक्षधर बनेर हामी अगाडि आएका छौँ। कसैलाई अन्याय गर्नुपर्छ भन्ने छैन र कोही कसैले हामीलाई अन्याय गरेको रहेछ भने त्यसको विरुद्धमा श्रम संस्कृति पार्टीले चाहिँ खालि ढुङ्गै मात्रै बोक्ने, बिरुवै मात्रै रोप्ने भने त होइन। सुशासनको पक्षमा हामी आवाज उठाउँछौँ, तर हामी ध्वंसात्मक, ज्यान जाने खालको होइन, ढुङ्गा हान्ने खालको, टायर बाल्नु पर्ने खालको आन्दोलनमा विश्वास गर्दैनौँ। हामी शुद्ध मनले राख्छौँ, हामी बुद्ध मनले लाग्छौँ है। तपाईँको मन शुद्ध हुनुपर्छ, तपाईँ बुद्ध जस्तो सोच्नुपर्छ। तपाईँले जीवन बचाउने अभियान हो यो। तपाईँले खाँदै गरेको छैन तपाईँको भात मैले खोसाएर खाने अभियान होइन। श्रम संस्कृतिले त्यो सिकाउँदैन।
उत्पादन गरेर तपाईँ पनि खानुहोस्, म पनि खान्छु भन्ने कुरा सिकाउँछ यसले। म मात्रै खान्छु, तपाईँ नखानुहोस्, तपाईँ चाहिँ भोकै नाङ्गै हुनुहोस् भनेर कोठाको कोठा पैसा र सुन राख्ने, क्विन्टलका क्विन्टल तस्करी गर्ने किसिमको कन्सेप्टबाट हामी जाँदैनौँ अगाडि। एउटा मान्छेलाई पशु जस्तो बनाएर चाहिँ मानव तस्करी गर्ने किसिमले हामी जाँदैनौँ। मानवता हाम्रो केन्द्रबिन्दुमा रहन्छ, मानवता हाम्रो केन्द्रबिन्दुमा रहन्छ है। हामी असल मान्छे बन्ने कोसिस गर्छौँ र यो श्रम संस्कृतिले मात्रै एउटा बेइमान मान्छेलाई असल बनाउँछ भन्ने मेरो ठोकुवा हो, मेरो ठोकुवा हो है। यसले तपाईँको हामीलाई कुलतदेखि टाढो राख्छ। कति मान्छे श्रमदानमा अब झन्डै 4 वर्ष हुन आँट्यो धरानमा, रक्सी खाएर चाहिँ झन्डै झन्डै बितेको मान्छेहरूले रक्सी छोड्नुभयो श्रमदानमा आएर, होइन? त्यो कुलतबाट छुट्ने पनि त रहेछ नि त श्रम संस्कृति, होइन र? है। कतिलाई निन्द्रै लाग्दैन थियो, रातभरि निन्द्रै लाग्दैन, के गर्ने गर्ने, अब काममा आइसकेपछि ऊ निदाउन थाल्यो। यो स्वास्थ्य बन्ने कुरा पनि रहेछ नि त। श्रम गरिसकेपछि केही न केही उपलब्धि हुन्छ। हेर्नुहोस्, अहिले यतिजना मान्छे गएर तरारा बजार सफा मात्रै गऱ्यौँ भने पनि परिवर्तन आउँछ कि आउँदैन? यतै प्लास्टिक उतै प्लास्टिकको बोतल थुप्रिराखेको होला त्यहाँ। श्रम गर्ने बित्तिकै परिवर्तन आउँछ आउँछ, हेर्नुहोस्, देखिन्छ देखिन्छ है। कस्तो खालको श्रम गरियो भन्ने कुरा हो। तपाईँले मकै छर्नुभयो भने त्यहाँ नउम्रिने कुरा हुन्छ र? होला 100 बोट छर्दाखेरि 100 बोटै नउम्रेला, तर 50-60 बोट त उम्रिन्छ नि। घोगा तपाईँले भने जस्तै यत्रो तपाईँको छैन एक हातको नलाग्ला, तर सानो भए पनि एउटा पुड्के मकै भए पनि उम्रिन्छ, के अरे फल्छ कि फल्दैन? त्यसले गर्दाखेरि त्यो श्रम गर्नुपर्छ भन्ने मेन्टालिटी हामीले चाहिँ नि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। र अब अलिकति आरोप हाम्रो के के दाईले पनि बोल्ने क्रममा अघि भन्नुभयो, दाजु सुन्नुहोस् है, तपाईँको उत्तर मैले दिनुपर्छ। र उहाँले मात्र होइन, सबैले भनेको, हर्क साम्पाङ धेरै बोल्छ। म धेरै बोल्छु त? हर्क साम्पाङ साँचो बोल्छ चाहिँ भन्नु न। हो, त्यो चाहिँ भन्ने हो क्या, साँचो बोल्छ र हर्क साम्पाङ साह्रो बोल्छ, सबैले सुन्ने गरी बोल्छ। यहाँ मैले भन्यो भने सुन्नु है, सुन्नु है, सुन्नु है, एकछिन है, मैले भन्यो के बुझ्यो? बुझेन नि त। यहाँ मैले बोलेपछि परबाट पनि सुन्नुपर्छ, झन्डै धरानबाट सुन्दा पनि हुन्थ्यो, स्पिकर सानो राख्नु भएको छ है। साँचो बोल्छ, साह्रो बोल्छ, सत्य बोल्छ, होइन? अरूलाई पनि सत्य बोल्नका लागि आह्वान गर्छ। राम्रो बुझ्नु है, हाम्रो देश किन बिग्रेको छ भन्दाखेरि यहाँ चाहिँ बदमासहरू मात्रै बोल्छ क्या, सज्जन मान्छे बोल्दैन। सज्जन त बोल्नु हुँदैन, बदमास पो बोल्ने हो त है। बदमास ठग चोर फटाहरू बोल्ने हो क्या यहाँ त, सज्जन कहाँ बोलेको, त्यस्तो बोल्नु हुँदैन भन्छ। त्यो भनेको चाहिँ शब्दजाल हो। यो देशमा राणाहरूले हामीलाई बोल्न दियो? दियो? क लेख्दा तपाईँको हात कलमी गरिदिन्थ्यो नि, गर्दैन थियो है? अहिले आएर तपाईँको छैन विभिन्न तिगडम लगाएर, अस्ति यो जेनजीको आन्दोलन कसरी सुरु भयो तपाईँलाई थाहा छ? सबैलाई थाहा छ। फेसबुक, टिकटक, युट्युबहरू सबै बन्द गरिदियो होइन, 26वटा। त्यो भनेको के हो? बोल्नका लागि प्रतिबन्ध लगाएको। तपाईँ बोल्न पाउनुहुन्न, लेख्नु भनेको पनि बोल्नु नै हो क्या। अनि अरूले बोलेको सुन्नु हुँदैन है, सुन्नु हुँदैन भनेर भने हो। त्यसले गर्दाखेरि त्यो भयो। जब जब बोल्ने अधिकार र जब जब सुन्ने अधिकारमाथि अङ्कुश लगाइन्छ तब तब यो देशको शासन सत्ता उलटपलट हुन्छ। पहिला ज्ञानेन्द्र शाहले के भएर राजगद्दी गुमाउनु पर्यो तपाईँलाई थाहा छ? सबैलाई थाहा छ। फोन सोन सबै बन्द गरिदियो होइन, फोनै गर्नु नपाउने सबै कुरा बन्द गरेको कि जब मान्छेलाई बोल्न दिँदैन नि तब त्यहाँ विद्रोह हुन्छ। हर्क साम्पाङ त आफै बोलेर आएको मान्छे हो। 15 वर्ष भयो म कराएको, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा एक्लै पनि फाइट परेर आएको मान्छे आज चाहिँ मेयर भयो। मेयर भएपछि चाहिँ नबोल्नु अरे, के को बोल्दैन है? अब त झन् साह्रो मैले पहिला त धरानलाई मात्रै जगाउनु थियो, अब त सारा नेपालीलाई जगाउनु पर्नेछ मैले है। अझै म साँचो बोल्छु, अझै म साह्रो बोल्छु है, अझै म खरो बोल्छु, अझै म रुखो बोल्छु, तर झुटो बोल्दिनँ, कसैलाई ढाँट्दिनँ पनि होइन। तपाईँको छैन कसैमाथि तपाईँको छैन मेरो छलछाम गर्नु केही पनि छैन, मैले लुकाउनु पर्ने केही पनि छैन।
यो संसारमा कोही यस्तो एउटा व्यक्ति छ जो चाहिँ पारदर्शी छ भन्ने होइन, हुन त म मात्रै त होइन, तर मेरो व्यक्तिगत धारणा त मैले राख्न पाउनुपर्छ भने त्यो म हुँ भन्ने दाबी गर्छु है। यसपालि पनि मैले कता कता ढोगेको भए त म प्रधानमन्त्री हुन्थेँ, कुरा बुझ्नुभयो नि, गृहमन्त्री त भइ नै हाल्थेँ, तर ढोगिनँ मैले कसैलाई होइन। यो शिर मलाई जन्म दिने मेरो आमा र यो देशको माटो मातृभूमिको अगाडि मात्रै झुक्छ है, अगाडि मात्रै झुक्छ। किनभने यो देश रहिरहोस्, यो देश चाहिँ पृथ्वी रहुन्जेलसम्म यो नेपाल भन्ने देश रहिरहोस् भन्ने हो। यहाँ तपाईँहरू धेरै जसो भारतीय भूतपूर्व सैनिक हुनुहुन्छ। देशको आर्थिक अवस्थाले गर्दाखेरि यहाँ बस्दाखेरि भोकै मरिन्छ कि भन्ने अवस्थाले गर्दाखेरि फेरि विभिन्न तपाईँको चाहिँ समयमा अब यो इतिहासको कुरा गर्दै जाँदा भरे रिस रिस पनि उठ्छ, धेरै गर्दिनँ। सन्धि सम्झौताहरू भयो होइन, देशमा चाहिँ ब्रिटिससँग लड्दाखेरिको सन्धि सम्झौता भयो। त्यो सन्धि सम्झौता मार्फत मेरो पनि बाउहरू तपाईँको छैन दाईहरू लाउरे नै हो, बाजे पनि लाउरे हो नि होइन, बाजे इन्डियाको लाउरे हो तपाईँ जस्तै होइन, बाउ मेरो मलायाको भन्नुको मतलब युकेको लाउरे हो। त्यो लाउरेको नुन, लाउरेले चाहिँ विदेशमा कमाएर लिएको त्यो नुन मेरो रगतमा छ। त्यसो भएको कारणले म पनि आधा लाउरे हो। अनि लाउरे झुटो बोल्छ त? बोल्दैन। अनि लाउरे साह्रो बोल्छ कि बोल्दैन? बोल्छ, त्यही भएर साह्रो बोलेको है। म पनि आधा चाहिँ लाउरे नै हो। अब यी सम्पूर्ण कुराहरू के छ भन्दाखेरि हामीले विदेश गएर काम गर्नुपर्ने बाध्यता अझै पनि छ हामी होइन। कोरियामा कति लाख, तपाईँको मलेसियामा कति लाख, कतारमा कति लाख, आधाभन्दा धेरै जनसङ्ख्या त उतै छ। तर विदेशमा गएर हामीले काम गरेर श्रम पो बेचेको त, तर हाम्रो देशमा आएपछि त हाम्रो देश त आफ्नो हो नि, होइन र? हो। कोही कसैले आफ्नो परिवारलाई, हाम्रो परिवारलाई राम्रो लुगा किनिदियो भन्दैमा त्यो परिवार उसको हुन्छ र? हाम्रो परिवार उसको हुन्छ र? कोही कसैले हाम्रो केटाकेटीलाई मिठाई राम्रो दियो होइन, एक छाक राम्रो चाहिँ होइन भात खुवायो भन्दैमा उसकै भइहाल्छ र हाम्रो छोराछोरी? त्यस्तै हो। हामीलाई कजाएको छ विदेशले, देशको चाहिँ राजनीतिक सिस्टम ठिक नभएको कारणले हामी विदेशमा गएर हामीले चाहिँ गुजारा गर्न बाध्य भयौँ। तर हामीले श्रम पो बेचेको त, हाम्रो राष्ट्रियता र हाम्रो राष्ट्र, हाम्रो देश बेचेको हो र? त्यसले गर्दाखेरि जब हामी हाम्रो सिमानाभित्र आउँछौँ त्यो देश हाम्रो बन्नुपर्छ है, त्यो देश हाम्रो बन्नुपर्छ। यहाँहरू सम्पूर्णलाई म यो पनि अनुरोध गर्न चाहन्छु। र यसरी यो देशलाई बनाउने र बचाउने अभियानमा, श्रम संस्कृतिको अभियानमा यहाँहरू सम्पूर्ण जोडिएर आउनुहोला म हार्दिकताका साथ अनुरोध गर्दै, अब धेरै बोलौँ भने अब भरे 10 बजीसम्म पनि बोल्न त सकिन्छ, नबोलौँ होइन, जति धेरै बोल्यो उति देश बिग्रिन्छ भन्ने पनि मेरो मान्यता छ। त्यसले गर्दाखेरि धेरै नबोलौँ, यति बोलौँ। र म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जो जति यहाँ हुनुहुन्छ तपाईँहरूले एउटा समिति बनाउनुहोस्, तदर्थै समिति भए पनि बनाउनुहोस्, ताकि त्यो समितिले नगरसभा गरोस् क्या इटहरी उपमहानगरपालिकामा, होइन? खालि यसो भाषण गर्यो अनि गयो, खालि भाषण गर्यो गयो भने त कतिचोटि आउने कतिचोटि जाने। त्यसले गर्दाखेरि एउटा टिम यहाँ बनाउनुपर्छ। जेनजी समूहका भाइ भतिजाहरू हुनुहुन्छ भने तपाईँहरूको पनि एउटा टिम बनाउनुपर्छ, म गर्छु भन्ने खाल किसिमले चाहिँ तपाईँहरू आउनुपर्छ। र अर्कोचोटि आउँदाखेरि हामीले वडा स्तरीय बनाउँदा पनि भयो होइन, होइन नगरकै तदर्थ समिति बनाएर त्यसले चाहिँ बृहत तपाईँको चाहिँ ठाउँ ठाउँमा उपमहानगरको विभिन्न ठाउँमा गएर तपाईँको चाहिँ समन्वयकारी भूमिकाहरू खेलेर चाहिँ हामी बृहत एउटा चाहिँ नगरसभा गर्छौँ होइन, नगर तपाईँको चाहिँ कार्य समिति चुन्छौँ भन्ने किसिमले पनि तपाईँहरू जानुहुन्छ भने त्यो पनि ठिक छ। म यो समय मैले त्यसका लागि यहाँहरूलाई छोड्दै मेरो भनाइ यहीँ राख्दछु। हवस् त, नमस्कार, जय देश।